नमस्ते कक्षा 12 को डियर स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। तपाईहरुमध्ये धेरैले चाहिँ यो क्वेसन नम्बर 1 देखिको गरिदिनु न सर, 1 देखिको बुझाइदिनु न भनेको भएर चाहिँ मैले छोटो छोटो भिडियो ल्याइरहेको छौँ। अब यसको प्लेलिस्ट बनाएर सबैको हालिदिनेछु है। अघि चाहिँ मैले क्वेसन नम्बर 18 को 8 मार्क्सको लागि बनाइदियो। यो चाहिँ क्वेसन नम्बर 1 सधैँ आउँछ। यो क्वेसन नम्बर 1 मा अक्षर संरचना, हामी धेरैलाई थाहा छ कि अक्षर संरचना भनेको के हो भन्ने कुरा कतिलाई थाहा पनि छैन। तपाईको नाम के हो, कतिवटाले बनेको छ, त्यसलाई अक्षर संरचना भन्ने हो। मेरो नाम मनिष हो। मेरो नाम के हो त? मनिष हो। मनिष हो। यो कतिवटाले बनेको छ भनेर हेर्नलाई चाहिँ, त्यसलाई अक्षर संरचना भन्छ है। कतिवटाले बनेको छ बोल्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि पुरै वर्ड सबै कम्प्लिट हुनु पर्यो, त्यसलाई एउटा संरचना भन्छ है। पुरै वर्ड कम्प्लिट हुनुलाई एउटा संरचना भन्छ। यदि आदिमै बिचमै अडिएको छ, हेर त मनिष छ नि, मैले बोलाउँदाखेरि तपाईँहरूले मलाई बोलाउँदाखेरि मनिष सर भन्नुहुन्छ त हुन्न नि, मनिष भन्नुहुन्छ हो। मनिष भन्दाखेरि म चाहिँ पुरै भयो, निस एकैचोटि भयो हो। यो एकैचोटि भएको एउटा मात्रै वर्ड बन्यो। अनि एउटै मात्रै जुन चाहिँ कम्प्लिट नभएकोलाई चाहिँ पुरै कम्प्लिट भएकोलाई चाहिँ एउटा वर्ड बन्यो र कम्प्लिट नभएकोलाई चाहिँ दुईटालाई एउटा बनाउने। जस्तै यहाँ मैले तपाईँहरूको ओल्ड is गोल्डबाट धेरैवटा ल्याइदिएको छु। भोलि तपाईँको इक्जाममा आउँदाखेरि पनि, यहीँबाट इक्जाममा आउँदाखेरि पनि यतिबाट आउने हो। राम्रो तरिकाले ध्यान दिएर सुन्नुहोला। हामीले लेख्ने तरिका भनेको अक्षर संरचना भनेर लेख्नु होला। यहाँबाट बोर्ड इक्जाममा 3 मार्क्सको आउँछ, प्रश्न नम्बर 1 मै आउँछ। पहिला सुरुमा के गर्ने, त्यो कप क्वेसनले टिकटिक लागेको हुन्छ, त्यो टिकटिक लागेको चाहिँ मैले तपाईँहरूलाई यो ओल्ड is gold, नेपालीको ओल्ड is gold म ग्रुपमा पनि हालिदिनेछु ल। तपाईँहरूलाई यो नेपालीको ओल्ड is gold छ यहाँ मसँग, यो तपाईँहरूलाई म ग्रुपमा पनि हालिदिनेछु। अब यहाँ सुन, शब्द लेख्नु, अक्षरलाई संरचना बनाउनु पर्ने कुन चाहिँ शब्दलाई हो क्वेसनले टिक लागेको हुन्छ, अनि त्यसलाई कस्तो संरचना बनाउने र कतिवटामा बनेको रहेछ भन्ने कुराहरू यसरी लेख्नु होला है। यति धेरै आउँदैन, कुनै 3वटा 4वटा जति आउँछ है। तपाईँलाई मेनली चाहिँ आउने भनेको कतिवटा आउँछ भन्दाखेरि यसबाट कुनै 3 मार्क्स हो, 3वटा आउँछ ल। कुनै 3वटा आउँछ, 3 मार्क्स हो, एउटा मिल्यो भने 1 मार्क्स। अब जस्तै यसरी सुन्दर आयो, सुन्दर, सुन्दर शब्दमा चाहिँ क्वेसनले दिएको सुन्दर लेख्ने, अक्षर संरचना चाहिँ यो सुन्दर भनेको कतिवटाले बनेको रहेछ, कसरी बनेको रहेछ भन्दाखेरि हेर त सुन्दर एकैचोटि भएन नि, सुनदर भनेको हो त होइन नि, सुन एउटा भयो, दर भयो, दुईवटा भयो, दुईचोटि बन्यो भनेपछि सङ्ख्या चाहिँ यो दुईवटा रहेछ भनेर हेर्नु पर्यो। अनि अर्को कुरा नेपाली, नेपाली यसमा यहाँ हेर त यो नेपाली र यो नेपालमा के फरक छ? नेपाली भयो, यहाँ नेपाल भयो भनेपछि यो सबै शब्दहरू हामीले मजाले बयान गऱ्यौँ। यसमा बिचमै पादेखि बिचमै ललाई चाहिँ थोरै मात्रै भन्यौँ, पुरै भन्यो भने चाहिँ त्यो एउटा संरचना बन्यो, आदि मात्रै भन्यो भने त्यो दुईजनालाई जोडेर एउटा संरचना बनाउने। अब नेपाली भनेपछि नेपाली भनेर तिनवटा शब्द तिनवटा भयो। नेपाल भन्यो नि, पाल आइहाल्यो नि, पाल आएको होइन कि नेपाल भन्छ कि नेपाल भन्छ त, नेपाल भन्छ हो, त्यही भएर नेपाल गर्दाखेरि दुईवटा भयो है। यसरी अब ज्ञान छ, ज्ञान हेर्दाखेरि के हुन्छ भन्दै हेर्नु त ज्ञान होइन कि ज्ञान भन्छौँ नि, ज्ञान भन्दाखेरि चाहिँ एउटा हुने भयो है, ठिक छ। अनि अर्को ल अब यहाँ छ सर्वाङ्गीन। अब यो सर्वाङ्गीनमा चाहिँ कसरी कतिवटा बनाएको छ हेर्नु त। सर्वाङ्गीन भन्दाखेरि सर एउटा आयो पहिला सुरुमा, बाङ भनेर बाङ एउटा आयो, गिन, यो गिनलाई चाहिँ एकैचोटि भनेको छ भने चाहिँ यो कतिवटा भयो त 3वटा भयो है, 3वटा भयो, लेखिनु होला। ज्ञान होइन कि ज्ञान भन्ने गर्छौँ हामीले, ज्ञान गर्दाखेरि जम्मा एउटा मात्रै आयो, एउटा मात्रै आउने। यहाँ हेर त फेरि लाभ छ नि त, लाभ भन्दाखेरि त दुईवटा, हामीले लाभ भन्दैन नि, लाभ भन्छ नि त, यसको लाभ भनेको फाइदा, लाभ कतिवटा भयो त एउटा मात्रै भयो। त्यसै गरिकन सुसन्जित, सुसन्जित, यसो हेर्नु त सु एउटा पुरै भयो, सनसम्म एउटा भयो, जित एकैचोटि भयो भनेपछि कतिवटा भयो, सुसन्जित गर्दाखेरि 3वटा भयो। वातावरण, वातावरण यो चाहिँ कतिवटा भयो त वातावरण भनिसकेपछि 4वटा भयो, एउटा दुईवटा तिनवटा चारवटा है त। वातावरण भनेर भन्छ नि हामीले, वातावरण भनेर भन्छ कि वातावरण भन्छ, अनि लेख्ने बेलामा चाहिँ वातावरण लेख्छौँ, त्यही भएर। त्यसपछि हेर अध्ययन, अध्ययन, अब अध्ययन भन्दाखेरि अध्ययन भनेर भन्छौँ है, अध्ययन भन्छौँ, अध य अनि त्यसपछि यन, अध्ययन गर्दाखेरि कतिवटा भयो, यो तिनवटा भयो। पनि, प पनि एउटा छुट्टै, नि पनि एउटा, पन भने र पन भने एउटा मात्रै हुन्थ्यो, प अनि नि, प नि भनेपछि यो दुईवटा हुन गयो। अब यो आदान प्रदान छ, हेर्नु त, आदान प्रदान, आदान प्रदान, भनिसकेपछि यो कतिवटा भयो? यो पनि चारवटा भयो। काम भन्दाखेरि काम भन्छ कि काम भन्छ त? काम भन्छ नि, तपाईँ यो काम गर्नु भन्छ, काम गर्नु भन्छ त भन्दैन। काम भनेपछि एउटा मात्रै भयो, एउटा मात्रै भयो भने यो फेरि एउटै भयो। परिश्रमी, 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 परिश्रमी भनेपछि यो चाहिँ कतिवटा भयो त? चारवटा भयो। मिहिनेत, मिहिनेत, ने त भन्दैन है, मिहिनेत भन्दैन, लेख्नु चाहिँ मिहिनेत लेख्छ तर भन्ने बेलामा मिहिनेत भन्छौँ, त्यही भएर मिहिनेत कतिवटा भयो? तिनवटा भयो। सृजनशील त्यही भइहाल्यो, सृजनशील। यसो हेर्ने बेलामा त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। हेर त यो सिर्जन भन्दाखेरि शिर अगाडि आइहाल्यो, जन भनिसकेपछि शील लाउँदाखेरि जम्मा तिनवटा हुने भयो। लाभ भनिहालेँ मैले। अपरिहार्य, अपरिहार्य, अपरिहार्य भन्दाखेरि अपरिहार्य कतिवटा हुने भयो त? यो पाँचवटा हुने भयो है त। यो चाहिँ सबै कम्प्लिट भन्ने भयो, ठिक छ। अब यो आयो केशव मणि, केशव मणिमा चाहिँ के अनि सब एकैचोटि भन्छ, यो सब चाहिँ एकैचोटि भन्छ अनि मलाई छुट्टै भन्छ, निलै छुट्टै भन्छ। केशव मणि गर्दाखेरि चारवटा भयो। राम्रो, राम्रो भन्दाखेरि रा एकचोटि, राम्रो एकचोटि भन्ने भयो, राम भन्दाखेरि राम एकचोटि भन्ने भयो, राम्रो रा राम्रो भन्दैन, त्यही भएर राम पहिला भन्छ त्यसपछि रो भन्छ है, रा अनि त्यसपछि अम्रो भन्दैन कि के भन्छ त, राम्रो गर्दाखेरि दुईवटा भन्ने भयो। परिश्रमी, यो परिश्रमी मैले कतिचोटि भने, अघि पनि लेखिदिएँ, यो परिश्रमी यहाँ लेखिछ कि, ठिक छ। त्यसपछि पर्यटकीय, यो चाहिँ किन दुईचोटि लेख्यो भनेको यो चाहिँ अलिक इक्जाममा आउला जस्तो छ तिमीहरूलाई, त्यही भएर दुईचोटि हेर्नु ध्यान दिएर। अब पर्यटकीय, पर एकचोटि, य एकचोटि, ट एकचोटि, कि एकचोटि, य एकचोटि, पर्यटकीय, पर्यटकीय कतिवटा भयो? पाँचवटा भयो। त्यसपछि हेर बुद्धिमानी, बुद्धि नभएको सरको बुद्धिमानी भन्नु खोज्यो होला, अलिअलि भए पनि छ। अब बुद्ध एउटा, धी एउटा, मानी गर्दाखेरि चारवटा। यसरी चाहिँ तपाईँहरूको क्वेसन नम्बर 1 मा आउने अक्षर संरचना सकिन्छ। यसै गरिकन अब क्वेसन नम्बर 2 मा के आउँछ भन्दाखेरि क्वेसन नम्बर 2 मा चाहिँ तपाईँहरूको वर्ण विन्यास आउँछ। अब यो वर्ण विन्यास पनि म गरिदिएर हालिदिनेछु छुट्टै भिडियोमा, हाम्रो हेर्नु होला। क्वेसन नम्बर 3 मा भनेको तपाईँको शब्द भण्डार, अनि त्यसपछि तपाईँको 3 मा शब्द भण्डार, अनि 4 मा भनेको पदवर्ग। पदवर्ग चाहिँ अलिकति लामो भिडियो हुन्छ, सबैको भिडियो छुट्टै छुट्टै आउँछ तर सबै प्लेलिस्टमा आउँछ, मजाले हेरिदिनु होला। एकैचोटि लामो बनाउनु साटो छुट्टै थोरै थोरै गऱ्यो भने तपाईँहरूलाई पनि हेर्न सजिलो र हामीलाई पनि के अरे अपलोड गर्न सजिलो। हस् त धन्यवाद। हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला यदि तपाईँ।